स्वागत छ सबैजनालाई। आज हामी चाहिँ सिक्वेन्स एन्ड सिरिजको 50वटा क्वेसन लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। अब यो क्वेसनहरू चाहिँ आफै बनाएको है। अङ्कगणितीय अनुक्रम 1, 7, 11 त्यसै गरी 15 अर्को पद कुन हुन्छ भनेको छ। यसमा चाहिँ तपाईँले एउटा के डिफ्रेन्स पाउनु त्यो अलि हेर्दा बित्तिकै तपाईँहरूले चाहिँ डिफ्रेन्स थाहा पाउन सक्ने क्षमता चाहिँ तपाईँहरूसँग हुनुपर्छ, नत्र है इक्जाममा टाइम चाहिँ पुग्दैन होइन। त्यही भएर यहाँ डिफ्रेन्स के थाहा पाउनु भयो, 3देखि 7मा 4 फरक छ, 7देखि 11मा 4 फरक छ, 11देखि 15मा 4 फरक छ। अब यहाँ 15देखि नि यता 4 फरकै हुन्छ नि होइन। त्यही 15 प्लस 4 गऱ्यो भने 19 हुन्छ। यो चाहिँ हेर्दा बित्तिकै तपाईँहरूले थाहा पाउनु सक्नुपर्छ है त। ल यो मिल्यो अटोमेटिक, तपाईँको कति मिल्यो कति मिल्दैन यहाँ हुन्छ। अनि अङ्कगणितीय अनुक्रम अनुसार 2, 5, 8, 11 को सामान्य अन्तर पत्ता लगाउनुहोस्। यहाँ कति भयो? यो त अलि धेरै सजिलो नै छ है त। 2देखि 5 जाँदा 3 बढ्यो, यहाँदेखि 3 बढ्यो, 8 प्लस 3 गर्दा 11 भयो। यो चाहिँ अलि सजिलो क्वेसन परेछ है। ल 3 आयो। अनि पहिलो पद 4 छ, सामान्य अन्तर 3 भएको अङ्कगणितीय अनुक्रमको 10वटा पद कुन हुन्छ? यो फर्मुला हुन्छ यसको, यो कति फर्मुला हुन्थ्यो रोक्नु है त। पहिलो अङ्क 4 छ, त्यस पछाडि पहिलो अङ्क यो 10मा अप्सन म्याथमा पढेको फर्मुला जस्तो लाग्यो। यो चाहिँ SN equals to A plus N minus 1 D हुन्छ है त। 4 हुन्छ, अनि 4 प्लस अनि एन माइनस 1 10 माइनस 1 9 भयो, अनि डी भनेको 3 भयो। 9 इन्टु 3 कति भयो? 27, 27 प्लस 4 कति हुन्छ? 31। 31 रहेछ। ल 31 हेरौँ है त। ल 31 सही उत्तर आएको छ। अनि ज्यामितीय अनुक्रम 2, 6, 18, 54 पछिको अर्को पद के हो? 2 इन्टु 3 गर्दा 6 भयो, 6 इन्टु 3 गर्दा 18 भयो, 18 इन्टु 3 गर्दा 54 भयो, अनि 54 इन्टु 3 गर्दा कति भयो? 54को 150, 150 प्लस 12 162 भयो साथीहरू। हामी चाहिँ 50वटा हेर्छौँ है त। अनि ज्यामितीय अनुक्रम 50 20 ओसी 320 को सामान्य अनुपात पत्ता लगाउनुहोस् भनेको छ। यहाँ 5को फरक कति भयो? 5 4को फरक भयो साथीहरू, म गुणा इन्टु 4 भयो है। अनि यहाँ भयो। अनि पहिलो पद 3 सामान्य अनुपात 2 भएको ज्यामितीय अनुक्रम पाँचौँ पद कुन हो? पहिलो अनुपात 3 भएको छ। त्यसै गरी ज्यामितीय अनुपात यो जिएनको हुन्छ, यो सिद्धान्त चाहिँ हजुरहरूलाई पनि थाहा छ होला। ज्यामितीय अनुपात पहिलो पद 3, त्यसै गरी अर्को भनेको यो चाहिँ अब A into R power N minus 1 रहेको छ फर्मुला, जसको त्यो गर्दा चाहिँ एन्सर 48 आउँछ है त। त्यसै गरी फिबोनाची अनुक्रम 1 1 2 3 5 8 पछिको अर्को पद कुन हुन्छ भनेको छ। फिबोनाचीको अनुक्रम अनुसार 13 हुन्छ है त साथीहरू। यो 13 पछि अङ्कगणितीय अनुक्रम 1 4 7 10 को पहिलो 5 पद योगफल पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ अङ्कगणितीय क्रम अनुसार हामीले चाहिँ योगफल पत्ता लगाउनु पर्यो। 1 4 7 10, यो चाहिँ 3 3 को फरक भयो। अनि पहिलो 5 पदहरूको योगफल चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ कति भयो? 3 को 13 भयो, 13 प्लस अब यहाँ हेर्नु त, अब के हुन्छ? 13 प्लस 10 23 भयो, अनि 23 प्लस 7 कति हुन्छ? 23 प्लस 7 पहिला ल 23 4 गरेर 31 भयो, अनि 31 यहाँ कति छ? 1देखि 4 4 7 अनि 10 अनि 13, 10 प्लस 13 23, अनि पदहरू 35 हुन्छ जस्तो। हराउन्न 35। ज्यामितीय अनुक्रम 1 3 अनि 9 27 पछि पहिलो चारवटा पदहरू कुन हो भनेको छ। 1 3 9 27, 1 3 9 27 पछि अर्को पद भनेको कति हुन्छ? तपाईँको 40 हुन्छ है त। यो चाहिँ कसरी भयो भन्दा तपाईँको फर्मुला अघिकै फर्मुला ए अनि ब्राकेटमा 1 minus R power n divide by 1 minus R, यो फर्मुला मैले यहाँ पनि अहिले अपलोड गरिदिनेछु। अनि सूत्र ए, ल यहाँ यो चाहिँ हामी मिस्टेक भएको रहेछ है, यो चाहिँ क्वेसनमै मिस्टेक आएको छ, कृपया जवाब छान्नुहोस् भनेको छ। ल आज चाहिँ यति कतिवटा यो 8वटा क्वेसनमा चाहिँ यहाँ रङ आएको रहेछ, म यसलाई सच्याएर फेरि बनाउने छु है।